के तपाईले कहिले भूत देख्नु भएको छ? नदेखे पनि भूतका बारेमा कुरा त प्रशस्तै सुन्नु भएको छ होला। सायद जिउँदो भूतको बारेमा चाहिँ सुन्नु भएको छैन होला। यो समुदायका मानिसहरूले आफ्नो अनुहारमा सधैँ नकाबले छोप्छन्, जुन देख्दा नै डरलाग्दो हुन्छ। यस्तो नकाब निकै भारी हुन्छ र कपडा पनि अलग देखिन्छ। यिनीहरूको पहिरन पनि निकै डरलाग्दो र अनौठो खालको हुन्छ, जसका कारण मानिसहरूले देख्दै डराउँछन्। पश्चिम अफ्रिकाको एउटा सानो देश बेनिनमा जिउँदो भूत पाइन्छन्। बेनिन यस्तो देश हो जहाँबाट अफ्रिकी कालो जादु भूतको सुरुवात भएको थियो। यहाँका इगुनगुन समुदायका मानिसहरूलाई जिउँदो भूत भनिन्छ। आम धारणा अनुसार यो समुदायका मानिसहरूले अन्य समुदायका मानिसहरूलाई छोएरै मारिदिन सक्छन्। उनीहरूले जसलाई छुन्छन् त्यसको मृत्यु हुन्छ। यो समुदायको मान्यता अनुसार यिनीहरू जिउँदो भूतको माध्यमबाट मरिसकेका आफ्ना पूर्वजसँग जोडिन सक्छन्। यी जिउँदो भूतहरूमा उनीहरू पूर्वजको आत्मा आउँछ रे। मृत्युसँग जोडिन सक्ने भएकाले यो समुदायका मानिसहरूलाई गाउँमा हुने विभिन्न खाले विवादहरूमा फैसला सुनाउने जिम्मा दिइन्छन्। उनीहरूमा मृत पूर्वजको आत्मा चढ्ने भएकोले उनीहरूले पूर्वज समेतको दृष्टिबाट उपयुक्त न्याय दिन्छन् भन्ने विश्वास गरिन्छ। त्यसैले यिनीहरूको फैसलालाई ईश्वरको सन्देश तथा अन्तिम मानिन्छ। यो समुदायका मानिसहरू निकै छिटो छिटो बोल्ने र उनीहरूको बोली आम मानिसहरूको जस्तो लाग्दैन पनि। उनीहरू ड्रम बजाएर तथा नाचेर आफ्नो जिउमा पूर्वजको आत्मा बोलाउँछन् र विवादहरूमा निर्णय सुनाउँछन्। यसलाई हाम्रो देशका धामी झाँक्री जस्तै पनि मान्न सकिँदो रहेछ। हामीले यो सामग्रीलाई अनलाइन खबरबाट साभार गरेका थियौँ। यस्तै विभिन्न रोचक तथ्य सत्य खबरहरू तथा विभिन्न भिडियोहरू हेर्नको लागि अम्बुले च्यानललाई सब्सक्राइब, लाइक र अनि कमेन्ट गर्न नभुल्नुहोला।